माता पिता सेवा आश्रम परिसरबाट यहाँहरू सबैजनालाई राधे राधे। भक्तहरूको उपस्थितिका बीचमा हामी यति बेला माता पिता सेवा आश्रम देवघाट दिव्यधाम जुन शिलान्यास स्थल छ उक्त आश्रम परिसरमा छौँ। यहाँहरूलाई यहाँ भक्तहरूको आज पनि उत्तिकै रूपमा सहभागिता र उपस्थिति हामीले देखिरहेका छौँ। सबै भक्तहरूलाई स्वागत गर्नका निम्ति बिहानैबाट हामी देवघाटमा छौँ। त यहाँहरू सबै भक्तहरूप्रति विशेष सम्मान व्यक्त गर्दै आज भने हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारीहरू र केही विशेष रिपोर्टिङ गर्दैछौँ यहाँबाट। जस्तो कि माता पिता सेवा आश्रम परिसरमा हजुरहरू आइसके पछाडि, देवघाटमा आइसके पछाडि हजुरहरूले कसरी माता पिता सेवा आश्रम सेवा सदनमा आएर यहाँको परिदृश्यहरूलाई यो हाम्रो आश्रम हो भनेर चिन्ने, त्यसका लागि मैले यहाँ देखाइरहेको छु पछाडि ब्याकग्राउन्डमा ठुलो 141 कोठाको भवन माता पिता सेवा आश्रम बनिरहेको छ। यो निर्माणाधीन आश्रम माता पिता सेवा आश्रम हो। हजुरहरू यहाँ आइसके पछाडि यहाँ बस्ने सबैको व्यवस्थापन हाम्रो आदरणीय पुरुषोत्तम दाईले गरिरहनु भएको छ। दाई राधे राधे।
राधे राधे।
जस्तो कि देशभरिबाट भक्तहरू आइरहनु भएको छ, अहिलेसम्म झन्डै 21 लाखभन्दा बढी भक्तहरूको उपस्थिति भएको हामीले अनुमान गरेका छौँ र आउने यहाँ बस्ने भक्तहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
बस्ने भक्तहरूको दिन प्रतिदिन घुइँचो बढिराखेको छ, एकदम आनन्द आइराखेको छ हामीलाई। अनि जति भक्त आए पनि हामीले रुममा कोठामा सकेसम्म कोठामै प्रयास गरेका छौँ। कोठामा नभए पनि अब हलहरूमा पनि खुसी हुनुहुन्छ भक्तहरू, जहाँ भए पनि खुसी हुनुहुन्छ। अब अहिले यो बन्दैछ, तयार भइसकेको छैन, भक्तहरूले आफै बुझ्नुहुन्छ, एकदमै खुसी गराएको छौँ हामीले।
जे होस्, हामीले भक्तहरूलाई एकदमै खुसी बनाइरहनु भएको छ। हाम्रो आवास भोजनका लागि भनेर एकदमै मेहनत गर्नुभएको छ, धेरै धेरै सम्मान छ र उहाँकै अनुसार कुनै पनि यहाँ खाना बस्नको सुविधामा दुविधा छैन। त यहाँहरू सबैजनालाई यो अवसर प्राप्ति पनि छ। देवघाटको मकर स्नान र सँगसँगै आएर यहाँ बस्ने व्यवस्थापन गरेको छ। अब आज कति दिन बस्नुभयो हजुरहरू?
दुई
2 दिन बसेर काठमाडौँ फर्कँदै हुनुहुन्छ। कस्तो रह्यो बसाइ?
असाध्यै रमाइलो लाग्यो, राम्रो लाग्यो, व्यवस्था असाध्यै राम्रो,
अब त्यस्तो एकदम विशेष व्यवस्था त छैन होला, भक्तहरू अब सुख शैलमा बस्नुभएको, काठमाडौँबाट कहाँ कहाँबाट विदेशबाट आउनुभएको छ, तर यो आश्रमको बसाइ कस्तो लाग्यो त हजुर?
राम्रो लाग्यो, आराम असाध्यै राम्रो लाग्यो, आनन्द भयो।
आनन्द भयो, राम्रो भयो उहाँहरूले भने जस्तै आश्रमको यो सुन्दर बसाइ बडा पावन बनेको छ।
एकदम।
हजुरहरूलाई हामीले दृश्यहरूमा देखाइरहेका छौँ। तपाईँहरूले पनि यो विशेष आश्रमको बसाइ कम्तीमा पनि देवघाटको कल्पवास हजुरहरूले बडा आनन्द आउँछ। म यो आश्रमको परिदृश्य हजुरलाई देखाएँ भने यहाँ हवन इत्यादि कर्महरू नित्य भइरहेका छन् र उतापट्टिको पण्डाल हजुरहरूले जो देखिरहनु भएको छ भक्त भागवतहरू, त्यो भोजन प्रसादीको लागि व्यवस्थापन गरिएको पण्डाल हो। तर भोजन प्रसादीको व्यवस्थापन छ र यहाँ हाम्रो विशेष शिलान्यास कर्मका लागि बनाइएको यो हवन कुण्ड हो र यहाँ हाम्रा शिलान्यासकर्ताहरू मात्रै प्रवेश गर्नुहुन्छ र अहिले उहाँहरू सङ्कल्प गरिसके पश्चात यहाँहरू आएर यहाँ अरू पूजन कर्महरू यहाँबाट गर्नुहुनेछ।
शिलान्यास कर्मको लागि बनाइएको
मूल सङ्कल्प यहीँ हुन्छ होइन?
यसमा चाहिँ थोरै जोडिहालौँ कोसी।
हजुर।
यो शिलान्यास पूर्व गरिने कर्महरूको करिब 5 दिन अगाडिबाट यहाँ हवनहरू अनि यता वास्तुको पूजा, यता 64 कलशहरू, यो कुम्भ कलश यसरी पूजा भएको थियो। हाम्रो यो शिलान्यासका संयोजक डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराजजीले, प्रभुजीले यहाँ हजुर त हुनु भएन त्यति बेला।
हो प्रभु,
यो यहाँ चाहिँ 5 दिन शिलान्यास, अहिले जहाँ शिलान्यास भइरहेको छ अहिले भक्तहरूले चाहिँ यहाँ यो शिलान्यास मण्डपमा भक्तहरूलाई चाहिँ भित्रै अहिले चाहिँ तल जानु पर्दैन, यहाँबाट तल 5 बाई 5 को त्यहाँ यति ठुलो खाल्टो हुँदा हुँदै पनि फेरि तलपट्टि पनि त्यहाँ अब हामीले चढाउने कलश शिलाहरू चाहिँ त्यहीँ रहिरहोस् भनेर त्यसरी
जस्तो कि यहाँहरूलाई एउटा सूचना पनि हामी बताइहाल्छौँ। जुन हजुरहरूले देखिरहनु भएको यो मण्डप शिलान्यास मण्डप छ, हजुरले पारी देख्नुभएको मन्दिरको विग्रह यहीँ बन्ने हो, उक्त मन्दिरको विग्रह यहीँ बन्ने हो र हजुरहरूले सोही मन्दिरमा शिलान्यास हो यहाँ गरेर रहने र यहाँ अहिले शिला छ, कलशहरू पूजन गरिएको छ र यो माथि राम नाम हामीले राख्छौँ र त्यस पछाडि भने मन्दिर यहाँ माथि मन्दिरको दिव्य विग्रह थापन हुनेछ र मन्दिर विशाल बन्नेछ।
कर्मक्रिया यहाँ बन्ने गरी।
नारायण हजुर
यहाँ हेर्दा हेर्दा आज त प्रत्यक्ष देख्न पाइयो।
कहाँबाट आउनुभएको?
यहीँ भरतपुरबाट।
भरतपुर। टिभी हेर्नुहुन्थ्यो?
ए अति जारै, त्यो अरू बन्दै हुँदैन, अरू त हेर्दै हेरिँदैन।
ए ल ल, धेरै धेरै सम्मान छ।
यही दीप मात्रै हो।
हाम्रो भरतपुरबाट टिभीमा खुब हेर्ने आमा आउनुभएको छ, धेरै धेरै सम्मान छ।
हजुर,
कस्तो लाग्यो आज दर्शन गर्दा?
एकदम। अब आउनु त अस्ति पनि आयो, अब फेरि पर्सि द्वादशीमा नि यहाँ अलिअलि यसो लिएर आउनु छ।
द्वादश दान गर्ने समय दिन हो।
हजुर हजुर।
धेरै भक्तहरू एकादशी अझै बाँकी र हाम्रो विशेष गरी श्री सरस्वती पूजा अझै भोलि बाँकी हैन। त यहाँ विशेष भक्तहरूको जनसैलाब हामी देख्छौँ र अबको एउटा दृश्य हजुरलाई देखाउँदैछौँ। यो पण्डालको दृश्य, यो आश्रम परिसरको पण्डाल हो र यहाँ नित्य महामहोत्सवमा हाम्रो देवीजीहरूबाट कथा भइरहेको छ र विभिन्न विद्वान कथावाचकजीहरूबाट कथा प्रारम्भ भइरहेको यो दृश्य पनि हजुरहरूलाई मैले देखाएँ। र यो कथा श्रवण गर्ने, यतापट्टि हजुरहरूले शिलान्यास गर्ने, यतापट्टि शिलान्यास प्रारम्भ पूर्वको हवन इत्यादि कर्म गर्ने र अबको दृश्य हजुरहरूलाई म देखाउन लैजान्छु राम नाम पुस्तकको मण्डप र सँगसँगै त्यहाँ पूजन भइरहेको छ। भक्त भागवतहरू, यो सुखद क्षण हो। आज जीवनमा यस्तो अभूतपूर्व क्षण हामीलाई कहिले मिल्ला र आज देवघाट जस्तो पवित्र पावन तीर्थ हरिहर क्षेत्रको पावन सानिध्यमा बसेर हामीले भगवानको सेवा गर्न पाएका छौँ। र अझै सबभन्दा ठुलो कुरा मानव सेवा र माधव सेवा दुवै कर्मसँग यो मनुष्य जीवनलाई समर्पित गर्न पाएका छौँ। आज मानव सेवाका रूपमा हामीले साँच्चीकै आमा बाबाका लागि यति विशाल आश्रम बनाउन पाएका छौँ अनि माधव सेवाका रूपमा भगवानको विशाल कर्म भइरहेको छ, भगवानको पूजन भइरहेको छ। आमा थोरै यस्तो आमाहरूको विशेष माया छ, धेरै धेरै सम्मान छ। ल ल, जय होस् आमा। र यति बेला भने यो पण्डाल हजुरलाई देखाइरहेका छौँ।
अतः शान्ति प्रयाक्षमं तुलसी तुलसी हिमरूपं च रत्नरूपां च मञ्जरी भवमोक्षप्रदां तुभ्यं समर्पयामि हरिप्रियम्।
यो पण्डाल हो पूजन र हवन इत्यादि कर्म। यहाँ निरन्तर हाम्रो महेश गुरुले विधिसँग ढङ्गबाट पूजा गराइरहनु भएको छ। सुखद कुरा के छ भने महेश गुरुलाई हामीले जुम गरेर हेरौँ त एकदमै मास्क लगाउनु भएको छ, धुलो छ बिचरा, एकदम धुलोले सताएको छ, धुवाले सताएको छ र
अब तुलसी पूजा गर्ने भगवान नारायणलाई सम्झेर ओम नारायणाय नमः, ओम वासुदेवाय नमः, ओम संकर्षणाय नमः, ओम अनिरुद्धाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दामोदराय नमः, ओम उपेन्द्राय नमः, ओम त्रिविक्रमाय नमः, ओम संकुशाय नमः।
विशेष यो माहौल आनन्दमय। शिलान्यासकर्ताहरूले अहिले पूजन गरिरहनु भएको छ। हामी मण्डप परिक्रमा पनि गऱ्यौँ। यस क्षणमा हजुरहरूलाई पनि मण्डप परिक्रमा गराइरहेका छौँ हामीले हजुरहरूलाई।
अब पुष्प राखिदिने श्रेष्ठ श्रेष्ठ पद्याम
अब विशेष मण्डपमा हाम्रो प्रवेश हुँदैछ।
चन्दानि लोकमसुनिर्व्याप्तं
यो विशेष मण्डप हो राम नाम पुस्तकको यो मण्डप। आहा, हेर्नुहोस् है आमा बाबाहरू, हजुरहरूले लेखेको राम नाम पुस्तक, हजुरहरूले हस्तबाट असाध्यै मेहनत गरेर लेखिएको राम नाम पुस्तक हामी यहाँ तपाईहरूलाई देखाइरहेका छौँ।
देव स्थापित
उता राम नाम पुस्तकको मण्डप यो यसरी तार बेर गरेर हामीले मण्डप बनाएर हजुरहरूको राम नाम पुस्तक सुरक्षित राखेर अब यही राम नाम पुस्तक हामी गर्भगृहमा राख्छौँ। हजुरहरूलाई हामी बिस्तारै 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 राम नाम पुस्तकको मण्डप परिक्रमा गराएर भित्रै प्रवेश गरी हजुरहरूलाई राम नाम पुस्तकको विशेष दृश्यहरू हामी देखाउनेछौँ। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, अझै पनि देवघाट महामहोत्सवको विशेष अवसरमा यहाँहरू आउन पाउनु भएको छैन भने सबैलाई अझै 10 दिन बाँकी छ, सबैजना पाल्नुहोला। हजुरहरूलाई हामी देखाउँछौँ यहाँनिर यो रामनाम मण्डप बनेको पुस्तक यहाँ हामीले राखेका छौँ। यसरी बडा दिव्य ढङ्गबाट रामनाम पुस्तक हजुरहरूले लेखिएको रामनाम पुस्तक उहाँहरूले मिलाएर एकदमै चाचेर यहाँ रामनाम पुस्तक राखेको छ। मलाई लाग्छ यो रामनाम पुस्तकको परिदृश्यहरू हेर्दाखेरि साँच्चीकै एउटा ऐतिहासिक रामनाम पुस्तकको यो मण्डप बनेको छ र यो सबै रामनाम पुस्तकहरू हामी गर्भगृहमा राख्छौँ र भगवान श्री रामकृष्णको विशाल मन्दिर निर्माणको गर्भगृहमा हजुरका मनोकामना लेखिएका छन्, हजुरका नाम लेखिएका छन्, हजुरका गोत्रहरू लेखिएका छन्, हजुरका सबै मनोकामना पूर्ण होस् भनेर यो रामनाम लेखन गर्भगृहमा राखे। उक्त रामनाम लेखनमाथि भगवानको विशाल मन्दिर बन्न पाउनु कति सुखद कुरा हो। आहा, हामी त यो जीवनमा कति नै रहौँला र 60 70 वर्ष 100 वर्ष बाँच्नुहोस् भनेर कामना गरेका छौँ कम्तीमा पनि, तर हामी कति रहौँला र यो साँच्चीकै भन्ने हो भने यो शरीर क्षणभरमै हाम्रो शरीर जान पनि सक्छ, हाम्रो प्राण नरहन पनि सक्छ, तर हामी नरहे पनि हामीले लेखेका रामनाम पुस्तक, हजुरहरूले लेखेका रामनाम पुस्तक यो जगतमा सधैँ रहनेछ। माता पिता सेवा आश्रम देवघाट दिव्य धामको यो पावन क्षेत्रमा हजुरहरूको इतिहास बनेर रहनेछ। आहा, यो सुखद क्षण छ, यो पावन क्षण छ। यहाँहरू सबै आमा बाबाहरूलाई विशेष सूचना गर्दै यो पुरै परिदृश्यहरू एकछिन हजुरहरूले हेर्नुहोस्। यो आश्रम परिसरमा आइसके पछाडि हजुरहरूले यो परिदृश्यहरू देख्दै गर्दा सचिवालय कहाँ छ भन्ने भक्तहरूको धेरै इच्छा छ। धेरै भक्तहरूले गुरु टिकट काट्ने कहाँ होला, आश्रम।
आइयो भन्नुहुन्छ। मैले आमा टिकट होइन रसिद भन्छु, होइन के गुरु टिकटै हो, हामीलाई माथि जाने टिकट हो भन्नुहुन्छ। बडा हाँसो लगाउनुहुन्छ कहिले कहिले आमाहरूले पनि, त्यो पनि सुखदै कुरा हो होइन, जे जस्तो भए पनि पावन कुरा हो। र अब अहिलेलाई भने म हजुरहरू यसरी आश्रम परिसर आइसके पछाडि हजुरहरूले विशेष रसिद काट्नका लागि यहाँ हो, यहाँ सचिवालयमा हाम्रा कर्मचारीहरू हुनुहुन्छ, आश्रम परिवार बसिरहनु भएको छ र हजुरहरूले उक्त सचिवालयमा आएर रसिद काट्ने र आफ्नो यथाशक्य दान सेवा समर्पण अत्यन्तै सुन्दर ढङ्गबाट गर्ने, उता रसिद काट्ने, यहाँ सम्मानपत्र लेख्ने, यहाँ फ्रेमिङ हुन्छ अनि हजुरहरूलाई फेरि हामीले मञ्चमा लगेर सम्मान गर्नेछौँ। त यहाँहरू सबैजना धेरै भक्तहरूको उपस्थिति छ। बिहानैबाट भक्तहरूको आज 20औं दिनमा आइपुग्दाखेरि पनि कुनै कमी छैन भक्तहरूको सहभागिता। हजुरले के गर्नुभयो?
हजुर, शिलादान यो पहिला भूमिदान निर्माणदान नि गरेको थिएँ, यस गरे छैन।
शिलादान गर्नुभयो, भूमि सङ्कल्प गर्नुभयो कि नै? आज भूमि सङ्कल्प पनि गर्ने अनि शिला सङ्कल्प पनि गर्ने।
हजुर,
रसिद काटेर आइसकेपछि
अब हजुरहरू यसरी यहाँ त्यहाँ रसिद काटेर आइसकेपछि उहाँले यसरी एउटा शिला पाउनुहुन्छ, राम नाम लेखिएको शिला हजुरहरूलाई दिन्छौँ। यो शिला समर्पण गर्नेहरूको ड्रेस हो, यो ड्रेस लगाउनुहुन्छ। अनि दुईजना हो, ल ल दुईजनालाई यो अवसर दिएको छ र हजुरहरू अब गएर शिला समर्पण गर्ने।
यो म एक्लै आएको।
ल शिला समर्पण गर्ने, भूमिदानका लागि पूजा त्यहीँ, माटो त्यहीँ।
अब अनि भूमिदानको लागि के हुन्छ? माटो पाइन्छ?
अब माता पिता माटैमा छौँ हामी, माटैमा छौँ हामी।
माटो त्यहाँ माटैमा छौँ, माटो चाहिँदैन।
बास गुरुहरूले माटोको भूमिदान गराउनुहुन्छ। हजुरहरूले शिला समर्पण गर्ने भक्तहरूले विशेष यस्तो अवसर पाउनुहुन्छ।
सके दान दिन पर्यो, जति सकिन्छ उति पितृको नाममा।
तपाईँहरू यो गेटबाट प्रवेश गर्ने बित्तिकै दाहिनेतर्फ हाम्रो सचिवालय छ। सचिवालयमा आएर हजुरले रसिद काटेर रसिद काटिसकेपछि तपाईँहरूले रसिद प्राप्त गर्नुहुन्छ र यही सचिवालयमै तपाईँहरूले शिला र जकेट पनि पाउनुहुन्छ, शिलान्यासकर्ताको जकेट पाउनुहुन्छ। त्यसपछि तपाईँहरू त्यो जकेट लगाएर शिला हातमा लिएर सिधै जानुहुन्छ हवन कुण्डमा। हवन कुण्डमा गएर भूमिदान, रामनाम पुस्तक, त्यसपछि शिला, जे पनि सबै सङ्कल्प गर्ने हवन गर्ने कार्यहरू हवन कुण्डमा हुन्छ। यदि अत्याधिक भिड भएको खण्डमा पण्डालबाट पनि सामूहिक रूपमा गर्नुपर्ने हुन्छ, नत्र आज त्यस्तो खासै भिडभाड छैन अहिले नै बिहानै। त्यही भएर बिहानै आउनुभयो भने चाहिँ बिहानमा हवन कुण्डमा महेश गुरुले गराउनुहुन्छ। त्यसपछि तपाईँ त्यो शिला लिएर अनि त्यसपछि रामनाम छ भने रामनाम सङ्कल्प गर्नुभएको छ नि यो पल्लो मण्डपमा, शिला लिएर आउनु भएको छ भने शिलान्यास मण्डप भनेर यहाँ छ, यसरी गर्न सक्नुहुन्छ।
हो, अब भने हामीले यहाँहरूलाई विशेष जानकारी गराइसके पछाडि यो पुरै परिदृश्यहरूलाई दृश्य अवलोकनमा छायाङ्कनमा साथ दिनुहुने असाध्यै आदरणीय भगवानका साधक आदरणीय गोविन्द भुर्तेल गुरुदेवलाई विशेष सम्मान छ। छायाङ्कनमा रहेर हामीलाई साथ दिनुभयो, हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै हजुरहरू पनि माता पिता सेवा आश्रम देवघाट दिव्यधाम शिलान्यासकर्ता बन्न र यो महान अवसरलाई हजुरहरूले पनि जीवनमा एउटा सुखद क्षण हो भन्ने सम्झेर सबैजना आउनुहोला। सबै देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पूज्य ईश्वर कृष्ण महाराजजीको शतसङ्कल्पलाई पूर्ण गर्ने सुयोग्य अवसर हामी सनातनीहरूको। यो अवसर महाराजजीको मात्रै यो सङ्कल्प होइन, यो तपाईँ अनि हाम्रो सबैको सङ्कल्प हो सम्झेर सबै पाल्नुहोला। मकर स्नान देवघाट महामहोत्सवलाई भव्य रूपमा सफल बनाउन सबै उपस्थित हुनुहोला। सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै म मेरा बाणीलाई यहीँ विराम दिन्छु। केही समयलाई जय होस्।